नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो लिने क्रममा आज 2079 सालको ग्याल्पो ल्होछारको शुभ अवसरमा मकवानपुर जिल्ला इन्द्रसरोवर गाउँपालिका अन्तर्गत पर्ने पुरण्डीमा ग्याल्पो ल्होछार हुँदैछ भनेर हामीलाई श्री प्रेम लामाज्यू र धीरज लामाज्यू र रिता लामाज्यूले निमन्त्रणा गर्नुभएकोले हामी यहाँ गएका छौँ र यहाँका सम्पूर्ण गतिविधिहरू यस भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यस भिडियोलाई हेर्दै गर्नुहोला। आजको यस इन्द्रसरोवर गाउँपालिका अन्तर्गत पर्ने फाकेलमा आयोजना गरिएको ल्होछार पर्वको आयोजक मध्ये श्री धीरज लामाज्यूसँग हामी छोटो कुराकानी गरेका छौँ। ग्याल्पो ल्होछार किन मनाउँछ, के हो भन्ने जानकारी उहाँ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ र उहाँ के भन्दै हुनुहुन्छ सुन्दै गर्नुहोला।
मेमे आज चाहिँ अब हाम्रो ग्याल्पो ल्होसार मनाउँदै हुनुहुन्छ होइन हजुर?
ल।
अनि यता चाहिँ कतै अब कसैले सोनाम मनाउँछन्, कसैले के मनाउँछन्, कसैले अब त्यो मनाउँछन्। अब हामीले मनाउनु पर्ने चाहिँ ग्याल्पो नै हो मेमे।
अब यसो यहाँको चाहिँ एउटा के भन्छ प्रश्नको चाहिँ म जवाब दिन चाहन्छु।
हजुर हजुर मेमे।
हामीले चाहिँ अब कुनै ग्याल्पो, कुनै सोनम, कुनै चाहिँ यो तोला, कुनै चाहिँ कोङ्बु, कुनै चाहिँ तमु भन्दा पनि हाम्रो नेपालमा विद्यमान रहेको पात्रो जसरी आजभन्दा 2150 वर्ष अगाडिदेखि निरन्तर रूपमा एकदम कुनै पनि सालमा क्रम भङ्ग नभइकन निरन्तर रूपमा प्रकाशित हुँदै आएको हाम्रो चन्द्र पात्रो, जुन अब यसलाई नक्ची भन्छ।
हजुर हजुर मञ्जुश्री पात। हजुर
अनि यो चन्द्र पात्रोको आधारमा हामी कुनै पनि एउटा नाम दिएर कुनै ग्याल्पोको, कुनै सोनमको, कुनै किसानको, कुनै मजदुरको नाम नदिइकन हामीले चाहिँ एउटा जुन पात्रोको आधारमा हामी जुन यो मान्न गइरहेको हो। यो हाम्रो एउटा सर्वसमुदायले हामी के भन्न चाहन्छौँ भने हामी कुनै पनि संस्कारलाई हामीले अवलम्बन गरेर यसलाई संस्कारको रूपमा चाहिँ स्थापित गर्नको लागि हामीले कुरा राम्रोसँग बुझेर अब हामीले लाग्नुपर्ने हुँदो रहेछ। जबकि अब अन्य ल्होछार मान्ने समुदायहरूले 2859 अनि ल्होछार भनेर चाहिँ मिति दिइरहेको छ। त्यो मितिले सर्वसाधारण यस्तो ऐतिहासिक कुराहरू जानकारी नराख्ने, जानकारीमा नभएको चाहिँ मित्रजनहरूले के बुझ्न सक्छ भने साँच्चै नै 2859 ल्होछार भनेपछि साँच्चै त्यो अगाडि मानेको ल्होछारकै मिति हो क्यारे भन्ने लाग्छन्। त्यो होइन, त्यो 2859 जुन त्यो मिति दिएको चाहिँ हाम्रो मञ्जुश्री झ्याम्बेयाङको चाहिँ जन्ममिति हो। कुनै देवताको जन्ममितिमा अनि के अरे हामीले ल्होछार मान्नु सक्दैन। त्यो जन्ममितिबाट नै त्यो ल्होछारको प्रारम्भ भएर चाहिँ पात्रो प्रकाशित हुँदै आएको हो भने त्यो मान्नु जरुर छ। भगवान् बुद्धको पनि 2567 68 भनेर चाहिँ अहिले जन्म सम्पत चाहिँ अहिले आइरहेको छ। उहाँको जन्म सम्पतमा टेकेर चाहिँ कुनै पात्रो त निर्माण भएको छैन।
छैन।
त्यसो भएर अनि त्यसो भएर हामीले चाहिँ पात्रोको आधारमा चाहिँ यो हाम्रो ग्याल्पो अथवा केही भन्दा पनि हाम्रो ग्याल्लो भगवान् बुद्धले भारतवर्षमा चाहिँ सरबस्ती भन्ने ठाउँमा चाहिँ आजको मितिदेखि आजको दिनदेखि 15औँ दिन 15 पूर्णिमाको दिनसम्म चाहिँ प्रतिहारी प्रदर्शन गर्नुभएको, ऋद्धि शक्ति प्रदर्शन गर्नुभएको उपलक्ष्यमा अनि यो ग्याल्लो भनेको ग्याल भनेको विजय वर्ष, विजय वर्ष ग्यालोै ल्होछार भनेको चाहिँ अनि ग्यालवा भनेको चाहिँ भगवान् बुद्ध अनि ल्होछार भनेको चाहिँ भगवान् बुद्धको एउटा भगवान् बुद्धसँग सम्बन्धित रहेको ल्होछार हामीले मान्न थालिएको हो।
हजुर
यो ठाउँमा, यो फाकेल भन्ने ठाउँमा चाहिँ आजभन्दा 26 वर्ष अगाडिदेखि हामीले यो 26औँ ल्होछार यसपालि अब मान्दैछौँ।
हजुर
अनि 26 वर्ष अगाडिदेखि यो ठाउँमा चाहिँ ल्होछार मान्न थालेको हो।
हस्, धन्यवाद मेमे। हजुरको शुभ नाम पनि बताइदिनु।
मेरो नाम धीराज लामा।
हो मेमे, मलाई थाहा छ, अब सबैले। हस्, धन्यवाद मेमे।
अनि कसैले भ्रम नपरोस् कि हामी कुन ल्होछार मान्यता भन्दाखेरि हामीले गर्वसाथ भन्नु लो भनेको वर्ष अनि छार भनेको नयाँ।
हजुर
आजबाट चाहिँ लो फेरेको छ भने भित्तामा क्यालेन्डर टाँगिएको हुनु पर्यो।
हजुर
भित्तामा क्यालेन्डर आएको छैन अनि आजभन्दा 1 महिना 2 महिना अगाडि हामी ल्होछार मान्दाखेरि कतै अनर्थ त भएको होइन भन्ने चाहिँ हामीले लागेको छ।
हो मेमे, हस्, धन्यवाद हुन्छ मेमे हजुरलाई।
ग्याल्पो ल्होछारको अवसरमा तयार गरिएको खानपिनको कार्यक्रम पनि यसरी राख्नुभएको छ। उहाँहरूले हेर्नु, सबै परिकारहरू उहाँहरूले तयार गरेर सेवा सत्कार गर्नुभएको छ पाहुनाहरूको लागि।
यो चाहिँ भोजनको लागि तयारी अवस्थामा रहनुभएको छ। यहाँ हेर्नुहोस्, भोजनहरू तयार गर्दै यस ल्होसारमा पाल्नुहुने सम्पूर्ण पाहुना इष्टमित्रहरूको लागि चाहिँ यहाँ भोजनहरूको तयार यसरी गरिदिएको छ। अघि देखाइएको उहाँहरूको लागि ब्रेकफास्ट थियो भने यो भोजन हो। यो भोजन सबैजनाले लिनुहोस् भनेर उहाँहरू बोलाउँदै हुनुहुन्छ, निमन्त्रणा गर्दै हुनुहुन्थ्यो। यसरी तयार गर्नुभएको छ। हेर्नुहोस्, यस्तो प्रकारको भोजनहरू तयार गरी उहाँले सेवा र सत्कार गर्नुभएको छ। यसैले हाम्रो यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट पनि उहाँहरूलाई र सम्पूर्ण जन जनमा 2079 सालको ग्याल्पो ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस ग्याल्पो ल्होसारको अवसरमा यस परिसरमा सेल्फी खिच्ने, फोटो सेसन गर्नेहरूको पनि कमी देखिन्न थियो। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2079 सालको ग्याल्पो ल्होसार, मकवानपुर जिल्ला इन्द्रसरोवर गाउँपालिका अन्तर्गत पर्ने पुरण्डी।